जय मसीह अनि नमस्ते प्रिय साथी, आउनुहोस् सधैँ झैँ हामी दिनको सुरुवात प्रभुको वचनबाट गर्नेछौँ र आजको वचनको खण्ड रहेको छ हितोपदेश त्यसको 22 अध्यायको 24 पद। यहाँ यस्तो बनेको छ, क्रोधी मानिससँग मित्रता नगर र उग्र स्वभाव भएको मानिससँग नहिँड। प्रिय साथी, आजको वचनले हाम्रो सम्बन्ध र मित्रताको गम्भीर पक्षमा ध्यान दिँदछ। मानिस जीवनमा जससँग समय बिताउँछ उसको स्वभाव र व्यवहार पनि त्यसतर्फै आकर्षित हुन्छ। त्यसैले बाइबलले चेतावनी दिन्छ, क्रोधी र उग्र स्वभाव भएका व्यक्तिहरूसँग नजिक अथवा निकटता नगर्नु। अब पहिलो कुरो चाहिँ क्रोध चाहिँ नाशको कारण हुन्छ है त साथीहरू। क्रोधले विवेक हराउँछ, परिवार भाँचिन्छ, मित्रता टुट्छ अनि आत्मिक जीवन पनि बिग्रिन्छ। यसैले याकुब 1:20 भन्छ, मानिसको क्रोधले परमेश्वरको धार्मिकता उत्पन्न गर्दैन। त्यसैले क्रोधी व्यक्तिसँग सम्बन्ध राख्दा उसको नकारात्मक प्रभाव हाम्रो जीवनमा पनि पर्छ। अब दोस्रो कुरा चाहिँ गलत मित्रताको परिणामको विषयमा बताउँछ। उग्र स्वभाव भएका मानिससँग हिँड्दा हामी पनि उनीहरूको चालचलनमा तानिन्छौँ। जस्तै पहिलो कोरिन्थी 15:33 भन्छ, नठगिनुहोस्, खराब सङ्गतले असल बानीलाई बिगार्छ। त्यसैले हाम्रो मित्रता सजग भएर हामी चाहिँ रोज्नुपर्छ। अब तेस्रो कुरा चाहिँ ख्रिस्टीय मित्रताको महत्त्वको विषयमा पनि बताउँछ। बाइबलले साँचो मित्रता प्रेम, धैर्यता र भलाइमा आधारित हुनुपर्ने कुरा बताउँछ। जब हामी विनम्र, धैर्यशील र परमेश्वरमा भरोसा राख्ने व्यक्तिहरूसँग सङ्गत गर्छौँ, हाम्रो आत्मिक जीवन चाहिँ आशिषित र उन्नति हुन्छ। त्यसैले आजको वचनले हामीलाई स्पष्ट रूपमा बताउँछ, क्रोधी र उग्र स्वभाव भएका मानिससँग हामी टाढै बस्नु पर्दछ, किनभने जीवनमा शान्ति, धैर्यता र परमेश्वरको भक्ति नै हाम्रो साँचो आशिष हो। त्यसैले बुद्धिमान भएर मित्रता रोजौँ र हाम्रो जीवनलाई परमेश्वरको आत्माले भरिभराउ हुन सकोस्। आमेन।